जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी मनको युद्ध कसरी लड्ने भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। हामी आत्मिक युद्धमा छौँ। यो युद्ध चाहिँ मनमा लडिन्छ। यसकारण तपाईले परमेश्वरको वचनद्वारा कसरी आफ्नो मनलाई नयाँ बनाउने भन्ने कुरा बुझ्नु पर्दछ। यदि तपाईले त्यो कुराहरू बुझ्नु भएन भने तपाई युद्धमा पराजित हुनुहुनेछ। शैतानले हाम्रो मनमा झुट, नकारात्मक विचार, अविश्वास, शङ्का, चिन्ता, डरका कुराहरू बारम्बार हालिरहन्छ। तर तपाईले ती विचारहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू तपाईले सिक्नु पर्दछ। यदि हाम्रो मन नकारात्मक विचारले भरिएको छ भने हाम्रो जीवन पनि नकारात्मक हुन जान्छ। यसकारण तपाईको मनमा आउने विचारहरू कस्ता छन् तपाईले चेक गर्नुपर्छ। जबसम्म हाम्रो विचार परिवर्तन हुँदैन तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। त्यसकारण तपाईको जीवन परिवर्तन भएको तपाई चाहनुहुन्छ भने तपाईले विचारलाई, सोचाइलाई परिवर्तन गर्नुपर्छ। धेरै व्यक्तिहरूको जीवन परिवर्तन नहुनुको मुख्य कारण चाहिँ उनीहरूको विचार परिवर्तन भएको छैन। विचार परिवर्तन हुनुपर्यो, त्यसपछि मात्र हाम्रो जीवन परिवर्तन हुनेछ। किनभने हितोपदेश 23:7 भन्छ, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ भनेर। त्यसकारण तपाईँले आफ्नो मनमा जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुनेछ। यदि तपाईँले बारम्बार आफ्नो मनमा नकारात्मक कुराहरू सोच्नुहुन्छ भने तपाईँ नकारात्मक व्यक्ति बन्नुहुन्छ। यदि तपाईँले मनमा सकारात्मक कुराहरू सोच्नुहुन्छ भने तपाईँ सकारात्मक व्यक्ति बन्नुहुन्छ। यदि मनमा तपाईँले 24 घण्टा व्यभिचारको कुराहरू सोच्नुहुन्छ भने तपाईँ व्यभिचार गर्ने व्यक्ति बन्ने सम्भावना पनि हुन्छ। यसकारण मनमा आउने विचारहरूदेखि हामी सावधान हुनुपर्छ र सही कुराहरू सोच्न हामीले सिक्नु पर्दछ। धेरै व्यक्तिहरूको जीवन नराम्रो हुनुको पछाडि चाहिँ तिनीहरूको सोचाइ नराम्रो भएको कारणले गर्दाखेरि हो। जबसम्म तिनीहरूले सोचाइ परिवर्तन गर्दैनन् तबसम्म तिनीहरूको जीवन पनि परिवर्तन हुने छैन। यसकारण तपाईँको सोचाइ कस्तो छ, तपाईँको मनमा आउने विचारहरू कस्ता छन्, के तपाईँले कहिले ध्यान दिनुभएको छ? यदि तपाईँको मनमा आउने विचारहरू गलत छन् भने तपाईँको जीवन पनि गलत दिशातर्फ गइरहेको हुन्छ। यसकारण तपाईँ सचेत हुनुपर्छ र सही कुराहरू सोच्न सिक्नुपर्दछ। त्यसै गरी हितोपदेश 4:23 भन्दछ, सरल नेपाली बाइबलमा यसरी लेखेको छ, आफ्नो सोचबारे होसियारी बस, किनकि तेरो सोच अनुसार नै तेरो जीवन बन्दछ भनेर। हाम्रो मनमा के के विचारहरू आएका छन् हामीले होसियारी भएर सोच्नुपर्छ। गलत कुराहरू आउँछन् भने तिनलाई हामीले यीशुका नाममा इन्कार गर्नुपर्यो, सही कुरा सोच्न सिक्नु पर्यो। किन त्यो गर्ने भन्दा किनकि हाम्रो सोच जस्तो छ हाम्रो जीवन त्यस्तै हुन्छ भनेर यहाँ लेखेको छ। त्यसकारण थुप्रै व्यक्तिको जीवन नराम्रो हुनुको पछाडि चाहिँ तिनीहरूको सोच नराम्रो छ कि। त्यसकारण सोचलाई जब हामी बदल्छौँ त्यसपछि हाम्रो जीवन पनि परिवर्तन हुन्छ। तपाईँको सोच राम्रो छ भने तपाईँको जीवन राम्रो हुन्छ। तपाईँको सोच राम्रो छ भने तपाईँको व्यवहार राम्रो हुन्छ। तपाईँको सोच राम्रो छ भने तपाईँको बोली वचन राम्रो हुन्छ। किनभने यी सबै कुराको सुरुवात चाहिँ सोचबाट नै हुन्छ। तर आज थुप्रै व्यक्तिको सोच नराम्रो भएको कारणले गर्दा उनीहरूको जीवन परिवर्तन भएको छैन, उनीहरूको बोली परिवर्तन हुन सकेको छैन, उनीहरूको व्यवहार परिवर्तन भएको छैन। सोच गलत छ भने त्यसले हाम्रो भावनाहरूमा पनि असर पुर्याउँदछ, हाम्रो भावनाहरू पनि बिग्रन सक्छन्। त्यसकारण हामी सचेत हुनुपर्छ र सही कुरा कसरी सोच्ने भन्ने कुरा हामीले सिक्नु पर्दछ। त्यसको लागि हामीले आफ्नो सोचाइलाई परिवर्तन गर्नुपर्छ, आफ्नो मनलाई हामीले नयाँ बनाउनु पर्छ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। यसकारण हामी संसारको ढाँचामा चल्नु हुँदैन, हामीले संसारले जस्तो व्यवहार गर्नु हुँदैन, हामी चाहिँ फरक हुनुपर्दछ। संसारले त तिम्रो एक गालामा चड्काउने र अर्को गाला थापिदियो भन्दैन, होइन? संसारले के भन्छ, तिमीलाई कसैले एक गालामा चड्काउँछ भने त्यसको बदला ल्याऊ भनेर सिकाउँछ। तर परमेश्वर वचन हामीलाई त्यो कुराहरू सिकाउँदैन। एक गालामा चड्काउने अर्को गाला थापिदियो भनेर यसो भन्नुहुन्छ। संसारले आफू मात्रै धनी हुन चाहन्छ, धेरैभन्दा धेरै धन सम्पत्ति थुपार्नुपर्छ भन्ने कुराहरू सिकाउँछ भने येशूले चाहिँ तिमी धनी हुन चाहन्छौ, आशिषित हुन चाहन्छौ भने देऊ भनेर सिकाउनुहुन्छ। यसकारण संसारको तरिका र बाइबलको तरिका फरक छ। यसकारण हामी संसारको ढाँचामा चल्नु हुँदैन। तर यहाँ अगाडि लेखेको छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुनुपर्छ भनेर। यसकारण आफ्नो मनलाई, आफ्नो सोचाइलाई नयाँ तुल्यायो भने मात्रै हामी पूर्ण रूपमा परिवर्तित हुनेछौँ र त्यसपछि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध छ के हो हामीले जाँचेर पत्ता लगाउन सक्नेछौँ। यसकारण सोचाइलाई नयाँ बनाउनु पर्छ। जबसम्म सोच नयाँ हुँदैन तबसम्म हामी नयाँ बन्न सक्दैनौँ। यसकारण ख्रिस्टमा विश्वास गरेपछि हामीले गर्नुपर्ने पहिलो काम नै हाम्रो सोचाइलाई परिवर्तन गर्ने हो। वचनअनुसारको सोच हामीले सोच्नुपर्छ, त्यसपछि मात्रै हाम्रो व्यवहार, हाम्रो जीवन चाहिँ नयाँ हुन सक्छ। किनभने शैतानले हाम्रो मनमा बारम्बार झुटा कुराहरू हाल्छ, कसैले पनि तँलाई प्रेम गर्दैन भनेर, कसैले तेरो वास्ता गर्दैन भनेर, त कहिले पनि निको हुँदैनस्, त कहिले पनि सफल हुँदैनस्, तैँले केही पनि गर्न सक्दैनस् भन्ने जस्ता नकारात्मक कुराहरू बारम्बार हाम्रो मनमा शैतानले ल्याउने गर्दछ। तर तपाईँले यी कुराहरू सोचेर बस्नुहुन्छ भने तपाईँ निराश हुनुहुनेछ। तर तपाईँले शैतानले यी सोचहरू तपाईँको मनमा हाल्दाखेरि त्यसलाई कसरी जवाब दिने भन्ने कुराहरू सिक्नु भएको छ भने तपाईँ त विजेता भएर जिउन सक्नुहुन्छ। यसकारण शैतानले तँलाई कसैले प्रेम गर्दैन भनेर भन्ने विचार ल्याउँछ भने तपाईँले त्यसलाई जवाब दिनुपर्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर। त कहिले पनि निको हुँदैनस् भनेर त्यसले तपाईँको मनमा विचार ल्याउँछ भने तपाईँले भन्नुपर्छ, यीशुले सहेका कोराको चोटले म निको भइसकेको छु भनेर। तैँले केही पनि गर्न सक्दैनस् भन्ने कुराहरू जब दुष्टले तपाईँको मनमा हाल्छ भने तपाईँले भन्नुपर्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर। यसरी तपाईँले शैतानले ल्याउने झुटको विरुद्धमा परमेश्वरको वचन बोल्नुभयो भने तपाईँको मन चाहिँ बिस्तारै नयाँ हुनेछ र त्यसपछि तपाईँको जीवन पनि परिवर्तन हुनेछ। यसकारण तपाईँले मनमा असल कुराहरू, राम्रा कुराहरू सोच्नुपर्छ कि वचन अनुसारको सोच हाम्रो हुनु पर्यो। फिलिपी 4:8 लेखेको छ, अन्तमा भाइयो जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसँग छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमको छ, जे कुरो कृपामय छ, यदि कोही श्रेष्ठता र प्रशंसायोग्य केही छ भने यिनै कुराका विचार गर भनेर। यसकारण हामीले सत्य कुरामा विचार गर्नु पर्यो, आदरणीय कुरामा विचार गर्नु पर्यो, न्यायसङ्गत कुरामा, शुद्ध कुरामा, प्रेमयोग्य कुरामा, कृपामय कुरामा हामीले विचार गर्नुपर्छ। हामीले झुट कुरामा होइन कि सत्य कुरामा विचार गर्नु पर्यो। त्यसपछि अरूलाई आदर गर्ने कुराहरू हामीले विचार गर्नु पर्यो। त्यसपछि हाम्रो विचारमा हाम्रो शुद्धता हुनु पर्यो, हामीले शुद्ध कुराहरू सोच विचार गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो जीवन शुद्ध र पवित्र हुन्छ। प्रेमयोग्य कुराहरू हामीले सोच्नुपर्छ, अरूलाई कृपा देखाउने कुराहरू हामीले सोच्नुपर्छ। त्यस्ता कुराहरू हामी सोच्छौँ भने मात्रै हाम्रो जीवन परिवर्तन हुन्छ र हामी परमेश्वरको राज्यको लागि काम लाग्दो विश्वासी बन्न सक्छौँ। यसकारण तपाईँको मनमा आउने विचारहरू कस्ता छन् तपाईँले चेक गर्नुपर्छ। यदि तपाईँले अहिले विश्वासी भइसकेपछि पनि नकारात्मक कुराहरू सोच्दै हुनुहुन्छ, डरका कुराहरू, चिन्ताका कुराहरू अरू विभिन्न कुराहरू सोचेर बसिरहनु भएको छ भने तपाईँको जीवन त्यस्तै हुनसक्छ। यसकारण सोचलाई परिवर्तन गर्नुहोस् ताकि तपाईँको जीवन परिवर्तन होस्। जबसम्म सोच परिवर्तन हुँदैन तबसम्म हाम्रो जीवन परिवर्तन हुने छैन। जसको कारणले गर्दा परमेश्वरको वचनले भन्छ कि तेरो सोच अनुसार तेरो जीवन बन्दछ भने। यसकारण हाम्रो सोचलाई हामीले बदल्न पर्यो, त्यसपछि मात्रै हामी परिवर्तित हुन सक्छौँ। जबसम्म हामीले हाम्रो सोच बदल्दैनौँ तबसम्म हाम्रो जीवन परिवर्तन हुने छैन। यसकारण हाम्रो विचारमा हामीले पहरा राख्नुपर्छ। जे पाए त्यो कुराहरू मनमा पस्न दिनु भएन। यदि त्यो विचार परमेश्वरको वचन अनुसारको छ भने तपाईँले सोच्नुहोस्, होइन भने त्यसलाई येशूका नाममा इन्कार गर्नुहोस्। तपाईँले तपाईँको मनमा अधिकार चलाएर जिउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो मनमा आउने नकारात्मक विचारहरूलाई अधिकार गर्न सिक्नु भएन भने, त्यसलाई वशमा पार्न सिक्नु भएन भने तपाईँ यो लडाइँ जित्न सक्नुहुन्न। यसकारण जति पनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने विचारहरू मनमा शैतानले ल्याउँछ, त्यो विचारलाई तपाईँले येशूका नाममा इन्कार गर्नुपर्छ। हवस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह,